उद्घोषकज्यू, सर्वप्रथम यस कार्यक्रमका निर्णायक मण्डल तथा कार्यक्रममा उपस्थित, म नेवा इङ्ग्लिस स्कुल थेचोको 8 कक्षामा पढ्दैछु। ज्येष्ठ नागरिक चौतारीद्वारा हुँदैन है कसैले नि यिनीलाई हेला गर्ने, हुँदैन है कसैले नि यिनीलाई हेला गर्ने, व्यवहारिक ज्ञानमा सधैँ अघि बढ्ने, संसारलाई जित्न सक्ने आँट हामीलाई मिल्ने, ढुङ्गे युगबाट हामीलाई आधुनिकतामा ल्याउने।
संस्कृतिको जिम्मा बोक्ने कम छैनन् ती बुवा। ज्येष्ठ नागरिक वृद्ध वृद्धि जे भने नि हुन्छ। यिनको योगदान सम्झँदामा मन गर्वले छुन्छ। इतिहासलाई निरन्तरता यिनैले हुन् दिएको।
सम्पूर्ण ज्येष्ठ नागरिक वर्गहरूमा मेरो सम्मान व्यक्त गर्दछु र ज्येष्ठ नागरिक दिवसको सन्दर्भमा यो ज्येष्ठ नागरिकका विषयवस्तु समेटेर प्रस्तुत कविताहरूमा मूल्याङ्कन गर्ने अवसर दिनुभएकोमा ज्येष्ठ नागरिक चौतारीका अध्यक्ष हाम्रो बालकृष्ण सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यी दुईटा जुन धारणा अहिलेका हाम्रा भाइ बहिनीहरूमा गढेको रहेछ, किनभने त्योभन्दा अगाडि गएर हामीले उहाँहरूलाई सोच्ने, उहाँहरूले बुझ्ने र उहाँहरूले अध्ययन गर्ने विषयवस्तु पनि थिएन।
यो नमुना चौतारी बनोस्। तर बालकृष्ण दाइले यति मेहनत गर्नुभयो कि ज्येष्ठ नागरिक चौतारी चौतारीको रूपमा नै चौतारीलाई नै विकास गर्नुभयो, एकदम एकदम खुसी लाग्छ। त्यस्तै गरिकन उहाँले भविष्यमा पनि तल बन्दै गरेको चौरमा पनि युवाहरूको लागि र चिल्ड्रेन पार्क बच्चाहरूको लागि यो त ज्येष्ठ नागरिक त तल जान नसक्ने हाम्रो ज्येष्ठ नागरिक चौतारी भनेर चिनाको लागि बनाएका छौँ। त्यस्तै गरेर निरन्तर उहाँले रोटरी क्लब्स र अन्य लायन्स क्लबहरूलाई ल्याएर पनि देखाउनु भएको र यसमा त्यो हामीले सँगै बगैँची गरेको धारालाई पनि पुरानो टाइपको पनि ऐतिहासिक धारा बनाउने लागि पनि हामीले एन्फोसँग मद्दत मागिरहेका छौँ र डिपिआर तयार बन्दैछ र त्यो पनि बन्ने आशा गर्दै र हामीबाट हुनुपर्ने, यस टोलबाट हुनुपर्ने श्रमदान, आर्थिक चन्दा र हामी नेपाल सरकारको बजेट मात्र आशा गर्ने होइन कि हामी आफै पनि सक्षम छु भन्ने देखाउनको लागि हामी यो नमुना बनाएका छौँ।
पाबन्दी गर्दै हाम्रो
विद्यार्थी भाइ बहिनीहरूले सानो कक्षा सानो ज्येष्ठ नागरिकको बारेमा चाहिँ एउटा त्यो आमालाई भन्दा यो
पहिला अब यो गरौँ, नानी नानी यो उद्घाटन गरौँ अनि
ल मेयर साहब धन्यवाद।
नानी अब चौतारा, नानी चौतारा।
त्यस्तै गरेर शील प्रार्थना गर्नको लागि मैले भने जस्तै भन्नु होला है। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
गच्छामि।
शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
ल भयो? हजुर, हजुर। भयो? त्यो काट्ने, पुरै पुरै काट्ने। माथिबाट यो चाहिँ यसरी एक्सर्साइज गरिन्छ, यसरी यसरी गर्ने। हजुर। अनि यो चाहिँ कम्मरको लागि यहाँ बस्ने। त्यसपछि यो चाहिँ नि आधी मात्रै गर्ने, यति मात्रै, आधी यसरी, पुरै नघुम्ने, फेरि यो हुनसक्छ। खालि यति मात्रै, यति मात्रै हो। यो चाहिँ कम्मरको एक्सर्साइज, यो रनिङ गर्ने, यो कम्मरको एक्सर्साइज। त्यसपछि यो चाहिँ हातको एक्सर्साइज, यो चाहिँ नि यहाँ यसरी घुमाउने, यो चाहिँ यो एक्सर्साइज हुन्छ यसले। अनि यतापट्टि चाहिँ यो हातको एक्सर्साइज हुन्छ, यो मसाज गर्ने, यो चाहिँ मसाज गर्ने यसरी है। हजुर। अनि यता चाहिँ यो साइकल छ, जङ्गल हेर्दै बस्ने, यो चाहिँ यहाँ बस्ने हो। सजिलो चाहिँ यो जेष्ठ नागरिकलाई सजिलो छ यो, यति मात्रै हो, खालि खुट्टाको मात्रै हुन्छ यो, खुट्टा र हातको यति मात्रै गर्ने यसको। हजुर। अनि यता चाहिँ साइकलको काम हुन्छ, यो चाहिँ साइकल, पुरै साइकलको काम।
यता पनि गर्नु पर्यो।
यो हात र खुट्टा एकैचोटि यसरी आफूले आफैले उचाल्ने। यो चाहिँ ए पुरा यो चाहिँ मसल चाहिँ बन्छ यसबाट हेरेर। यहाँ बल गर्ने, यहाँ बल गर्ने, बिस्तारै हो, पुरै ज्यान छोड्नु न, डढाएर गर्नु भएको छ, नडढाइकन हो। हो ल।
प्रमुख अतिथि गोदावरी नगरपालिकाको मेयर साहब श्री गजेन्द्र महर्जनज्यू, त्यसै गरी गोदावरी नगरपालिका अन्तर्गतको थेचोको वडा अध्यक्षज्यू, हाम्रो भन्ते र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय विशिष्ट महानुभावहरू, त्यसै गरी हाम्रो जनआकाश साप्ताहिकको प्रधान सम्पादक मोहन कार्कीज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई, सम्पूर्ण विशिष्ट महानुभावहरूलाई म रबिन बस्नेत हार्दिक स्वागत गर्दछु। तपाईलाई भन्न चाहन्छु, यो ज्येष्ठ नागरिक चौतारी भर्खर 2 वर्ष मात्रै भयो यो स्थापना भएको। यो अहिले तपाईहरूको नाति जस्तै हो, यो अहिले तपाईहरूको छोरा जस्तै हो। यो लगभग 2-3।
बालकको स्थितिमा छ। यसले भर्खरै बामे सर्दै टुकुटुकु हिँड्ने प्रयत्न गरिरहेको छ र यसको खातामा अहिले त्यस्तो किसिमको दुरुपयोग गर्न सक्ने गरी अथवा धन सम्पत्ति पनि यसको पोल्टोमा छैन। त्यसकारण यो धेरै नै यो दुधे बालक हो र यसलाई तपाई हामीले मलजल गरेर यसलाई तपाई हामीले ठुलो राम्रो बनाउन सक्यौँ भने यसले तपाई हामीलाई भविष्यमा निकै नै ठुलो फल दिन सक्ने सम्भावना बोकेको यो संस्था हो।
सधैँ हामीले पैसा मागेर मात्रै कार्यक्रम सञ्चालन गर्न नसक्ने भएकोले हामीले एउटा कोष खडा गरेका छौँ। त्यो कोषको नाम हो जेष्ठ नागरिक चौतारी कोष। र जेष्ठ नागरिक चौतारी कोषमा अहिले पोहोरदेखि हामीले सुरु गरेको र पोहोर चाहिँ हामीले 87,000 रुपियाँ उठाएको थियौँ भने र यसपछि हामीले यस वर्ष पनि उठाइरहेका छौँ। यहाँहरूको सहयोग उसले र त्यो कोष खडा भएको खण्डमा चाहिँ नि हामीले त्यो कोषबाट चाहिँ नि त्यसको ब्याजबाट चाहिँ नि यो हाम्रो चाहिँ कार्यक्रमलाई चाहिँ नि वार्षिक कार्यक्रम सञ्चालन गर्न सजिलो हुन्छ भनेर जेष्ठ नागरिक कोष खडा गरेका छौँ।
जेष्ठ नागरिक यो चौतारीको लागि जुन अध्यक्षज्यूले अत्यन्तै समाजसेवी भएर जुन चाहिँ काम गर्नुभएको छ, अत्यन्तै यो उत्कृष्ट कार्य हो। काम गर्न धेरै गाह्रो छ, तैपनि उहाँ अनवरत रूपमा लागिरहनु भएको छ। त्यसकारण जेष्ठ नागरिकको विषयमा मैले आदरणीय प्रोफेसर उत्तम कृष्ण कर्माचार्यज्यूको अगाडि र हाम्रा आदरणीय संस्थापक हाम्रो रामकृष्ण कर्माचार्य बुवाको अगाडि मैले धेरै बोल्नु चाहिँ आवश्यक ठान्दिनँ, किनभने उहाँको अगाडि बोल्ने भने मैले चाहिँ इन्द्रको अगाडि स्वर्गको बयान होला। त्यसकारण जेष्ठ नागरिकको विषयमा उहाँलाई अनवरत लागिरहनु भएको छ। तैपनि मैले पनि केही चाहिँ गोदावरी नगरपालिकामा आइसकेपछि, निर्वाचित भइसकेपछि जेष्ठ नागरिकलाई केही चाहिँ सेवा दिनुपर्छ, केही उहाँलाई सुविधा दिनुपर्छ। किनभने जेष्ठ नागरिक एउटा यस्तो चाहिँ अग्रज व्यक्तित्व हो जसले चाहिँ जीवनभरि उहाँहरूले मेहनत गरेर घर परिवार, आफ्ना छोराछोरी, नाति नातिना भनेर उहाँले जुन मेहनत गरेर दुःख गरेर कमाउनु भएको छ, सारा चाहिँ जीवन बिताउनु भएको छ। अन्तिममा त्यही जेष्ठ नागरिक आमा बुवा त्यही चाहिँ आफ्ना छोराछोरीको हेलाको पात्र बन्छ। त्यसकारण यस्तो हेलाको पात्र बनाउनु दिनु हुँदैन। घरमा त्यस्तो चाहिँ समस्या भए तापनि हामीले चाहिँ सामाजिक रूपले चाहिँ सम्मान गर्नुपर्दछ भनेर हामीले जेष्ठ नागरिक दिवा सेवा केन्द्र म नगरपालिकामा निर्वाचित भएर आइसकेपछि 3 ठाउँमा सुरु गरेँ। अहिले बारीगाउँमा सम्पन्न भएको छ दिवा सेवा केन्द्र भवन सम्पन्न भइसकेको छ। त्यहाँ भवन करिब चाहिँ 60-70 लाखको तपाईँको झरराशीमा सम्पन्न भएको छ। ठेचोमा यसपालि सम्पन्न हुँदैछ। र बिहान बेलुका योगदेखि लिएर केही शारीरिक रूपमा केही चाहिँ एक्सर्साइज गर्नको लागि कमसेकम प्रत्येक वडामा एउटा एउटा ठाउँ भयो भने तपाईँको चाहिँ त्यहाँ टाइम पास गर्ने ठाउँ पनि हुन्छ र आफ्नो शरीरलाई पनि अलिकति व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यो कामहरू गरिरहेका छौँ। अब यहाँ आमा बुवाहरू सबै हुनुहुन्छ, यहाँ धेरैलाई चाहिँ घरमा हेला भएको होला। त्यस कारण चाहिँ यो चाहिँ के भने यो समय चाहिँ यस्तो रहेछ कि जसले चाहिँ जीवनभरि मेहनत गर्यो, जसले जीवनभरि आफ्नो छोराछोरी भन्यो, आफ्नो घर व्यवहार भन्यो, तर अन्तिममा चाहिँ हेलाको पात्र बन्न गइरहेको छ। त्यस कारण यसलाई परिवर्तन गर्नुपर्छ, यसलाई हामीले केही रूपमा चाहिँ यसलाई चाहिँ रूपान्तरण गर्नुपर्छ भनेर चाहिँ विभिन्न यस्ता जेष्ठ नागरिकको लागि चाहिँ हामीले कार्यक्रमहरू गर्दै आइरहेका छौँ। मैले गर्न सक्ने तपाईँलाई सहयोग गर्नेछु। बाँकी 6 महिनामा मात्रै बाँकी छ। डाक्टर साहबले भन्नुभयो 1.5 वर्ष छैन, 6 महिना मात्रै बाँकी छ। 6 महिनामा भए पनि, 6 दिन भए पनि, 6 घन्टा भए पनि बाँकी रहेको अवधिसम्म मैले गर्न सक्ने काम तपाईँ हाम्रो हितमा, आमा बुवाको हितमा नै मैले काम गर्ने वचनबद्धता पनि व्यक्त गर्दै यो जेष्ठ नागरिक सेवा केन्द्रले मलाई जुन चाहिँ प्रमुख अतिथिको रूपमा उहाँले निम्ता गर्नुभयो, उहाँले जुन मलाई आदर गर्नुभयो, सम्मान गर्नुभयो, त्यसको लागि जेष्ठ नागरिक चौतारी ठेचोलाई म विशेष विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि तपाईँहरूको कार्यकाल सफल होस्, जेष्ठ नागरिक चौतारीले जुन चाहिँ अपेक्षा गरेका जुन चाहिँ कामहरू छन् त्यसलाई चाहिँ पुरा होस् भन्ने शुभकामना दिँदै म बिदा पनि हुन चाहन्छु, किनभने अन्त पनि त्यहाँ कार्यक्रम भइरहेको छ। 15 मिनट भनेको 1.5 घन्टा भइसक्यो, त्यहाँ उहाँहरू कुर्दै हुनुहुन्छ। त्यस कारण म बिदा पनि माग्छु। धन्यवाद, नमस्कार।